हेलो नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ आशिष घिमिरे अनि म चाहिँ विराटनगरबाट। स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। अनि आज चाहिँ म तपाईहरुलाई सीसीटीभीको एउटा भिडियो लिएर आएको छु। सीसीटीभीमा पनि तपाईहरुको रोबोट क्यामेरा है। रोबोट क्यामेरा भनेको तपाईहरुले पसलहरुमा एउटा क्यामेरा माथि राखेर झुन्ड्याएको 360 डिग्रीको हैन, 360 डिग्री रोटेट हुने अनि 180 डिग्रीमा उयो हुने क्यामेराहरु देख्नुभयो होला हैन। म हजुरहरूलाई देखाउँछु। मेरो क्यामेरा अन गरेर यो क्यामेरा तपाईहरुले देख्न सक्नुहुन्छ। यो क्यामेरा यो मेरो एमआई को क्यामेरा हो हैन, एमआई को हो। अनि यो क्यामेरालाई चाहिँ अब हामीहरुले कसरी कन्फिगर गर्ने हैन, यसलाई चाहिँ हामीहरुले अब जस्तै मैले यो क्यामेरा लिएँ हैन, पसलबाट लिएँ अथवा तपाईहरुको कुनै कम्पनीबाट लिनुभयो भने यसलाई चाहिँ हामीहरुले कसरी अब हामीहरुले चाहिँ यसलाई कन्फिगर गर्ने हैन, अनि यसलाई चाहिँ हामीहरुले कसरी अब हामीहरुले एउटा कुनै पसलमा जोडेपछि अथवा कुनै कम्पनीमा जोडिदिएपछि अथवा तपाईहरुको आफ्नै घरमा जोडेपछि चाहिँ यसलाई हामीहरुले कसरी हाम्रो नेटवर्कभन्दा बाहिरको नेटवर्क अथवा तपाईको घरमा जोडेको क्यामेरालाई तपाई कुनै देश अर्को देश जानुभयो अथवा कुनै ठाउँमा जानुभयो भने चाहिँ यसलाई कसरी हेर्ने हैन, यो क्यामेरालाई खोलेर कसरी हेर्ने हो, त्यो कुराहरुमा आज तपाईहरुलाई कन्फिगर गर्न सिकाउँछु हैन उयसबाट। अनि यो क्यामेरा, यो चाहिँ क्यामेरा हो। अनि यसलाई चाहिँ अब म यहाँ तपाईहरुलाई म देखाउँछु। यहाँनेरि तपाईहरुले क्यामेरा ल्याइसकेपछि यहाँनेरि एउटा बटन हुन्छ, यो भनेको रिसेट बटन हो। अनि यो चाहिँ पावरको लागि हो। यो चाहिँ तपाईहरुको टाइप सी हैन हो, यो चाहिँ तपाईहरुको मोबाइलको चार्जरले पनि हुन्छ। यसलाई चाहिँ तपाईहरुले अन गर्नुस् हैन, भन्नाले यहाँनेरि चार्जर हाल्नुस् अनि यो अन हुन्छ क्यामेरा है। अनि यो चाहिँ मेरो पहिला घरमा थियो हैन, यसलाई चाहिँ मैले अब रिसेट गर्नु पर्यो नि त, मेरो पहिलाकै कन्फिगर गरेको छ पहिलाकै हैन। यसलाई चाहिँ म रिसेट गर्छु यो बटनमा थिचेर, हेर्नुस् है, यहाँ एकछिन थिचेपछि यो चाहिँ रिसेट हुन थाल्छ।
Reset complete.
अब रिसेट कम्प्लिट भन्दैछ हैन, यो चाहिँ रिसेट भयो।
Device booting. Please wait.
यसलाई चाहिँ अब म यहाँनिर अब यो मेरो रिसेट भइसकेको छ। अब यो जस्तो मैले नयाँ किनेर ल्याउँदाखेरि जुन कन्फिग्रेसन हुन्थ्यो त्यो कन्फिग्रेसनमा आइसकेको छ मेरो फर्स्टको। अब यसमा हामीहरूले वाइफाई कनेक्ट गराउनु पर्यो, त्यस पछाडि यसलाई कन्फिगर गर्नु पर्यो भित्रको सेटिङहरू हैन। हो त्यसको लागि चाहिँ म तपाईँलाई मेरो मोबाइलको स्क्रिनमा लिएर जान्छु। अब हामी चाहिँ हाम्रो मोबाइलको स्क्रिन पर्खिनुहोस् है, यहाँ म मेरो मोबाइलको
Scan QR code or use Bluetooth to pair the device. Waiting for connection.
स्क्रिनमा लिएर जान्छु हजुरहरूलाई। यो चाहिँ मेरो मोबाइलको स्क्रिनमा आइसक्नु भएको छ तपाईँहरू। अब हामीहरूले चाहिँ सुरुमा प्ले स्टोरमा गएर हैन एमआई मोबाइलको लागि तपाईँहरूले यहाँ सबै उयसको त्यो म्यानुअल दिएको हुन्छ क्यामेरा किन्दाखेरि हो, त्यसमा चाहिँ तपाईँहरूले त्यो म्यानुअलमा चाहिँ तपाईँहरूले क्युआर कोड स्क्यान गरेर यो प्ले स्टोरबाट एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। हो यो एप्लिकेसनको नाम चाहिँ तपाईँहरूको एमआई होम भन्ने छ हैन, यसलाई सर्च गर्नुहोस्।
Waiting for connection.
यो एमआई कम्पनीको तपाईँहरूले क्यामेरा ल्याउँदा अथवा कुन कम्पनीको हो त्यसमा उयसमा म्यानुअलमा हेर्दाखेरि तपाईँहरूले एउटा त्यहाँनिर क्युआर कोड देख्न सक्नुहुन्छ। हो त्यहाँनिर तपाईँहरूले क्युआर कोड स्क्यान गरेर त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ है त। अनि मैले यो डाउनलोड गरिसकेको छु। अब यसलाई ओपन गर्नुहोस् हैन। ओपन गरिसके पछाडि तपाईँहरूले यसलाई एग्री गरिदिनुहोस्, एग्री गरिदिनुहोस्।
Waiting for connection.
अनि यहाँनिर तपाईँहरूको यहाँनिर कुन देशको हो त्यो तपाईँहरूलाई छान्न लगाउँछ, नेपाल लेख्नुहोस् यहाँनिर रिकमेन्डेड, यसलाई सेभ गरिदिनुहोस्। सेभ गरिसके पछाडि तपाईँहरूको यहाँनिर यहाँ लोकेसन, तपाईँहरूको लोकेसन पनि यसले एक्सेस लिन्छ हैन, स्टोरेज अब रेकर्ड त गर्नु पर्यो नि त, अनि त्यसको लागि। अनि डिभाइस इन्फो छ, यसलाई सबैलाई टिक मार्क लगाइदिनुहोस्, चेक मार्क लगाइदिनुहोस् र नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसके पछाडि तपाईँको यसले media फोटोजहरूको access माग्छ एमआई होमले, यो एप्लिकेसनले।
Waiting for connection.
अनि यसलाई एलो गरिदिनुहोस्, एलो गरिदिनुहोस्, एलो गरिदिनुहोस्। अनि तपाईँहरूले यहाँ एकाउन्ट बनाउने अप्सन आउँछ एउटा हैन, यसलाई चाहिँ यहाँ एड गरेर तपाईँहरूले यसलाई साइन अप गर्नुपर्छ। सुरुमा एकाउन्ट बनाउनुपर्छ एमआई होममा। यहाँनिर तपाईँहरूको अब यहाँनिर तपाईँहरूले अकाउन्ट बनाउनुपर्छ। यहाँनिर तपाईँहरूको अब यहाँनिर अकाउन्ट बनाउने ठाउँ आयो है त। अब यहाँ account बनाउनुको लागि चाहिँ तपाईँहरूले सुरुमा यहाँनिर तपाईँहरूले त बनाउनु भएको छैन, त्यही भएर यहाँ तल क्रिएट अकाउन्टमा जानुहोस्।
Waiting for connection.
अनि यहाँ लोडिङ आयो। अब त्यस पछाडि यहाँनिर क्रिएट अकाउन्टमा गएर तपाईँहरूले यहाँनिर रिजन कन्ट्री छान्न सक्नुहुन्छ, नेपाल हैन, अथवा जुन देशमा गर्दै हुनुहुन्छ त्यो देशको उयो छान्नुहोस्। यहाँ मैले नेपाल गरिदिएँ। र इमेल एड्रेस अथवा युजिङ फोन नम्बरबाट पनि हुन्छ है त, यहाँ इमेलबाट पनि हुन्छ। अब इमेलमा चाहिँ पर्खिनुहोस्, म फोन नम्बरबाट बनाउँछु, मेरो मोबाइलमा फोन नम्बर छ
Waiting for connection.
यो चाहिँ मेरो फोन नम्बर हो। अनि यहाँनिर मैले कोड दिनुपर्छ, यो म 5 है त, 5XTF
Waiting for connection.
FWH। यसलाई चाहिँ क्रिएट एमआई एकाउन्ट गर्छु। This number is taken भन्दैछ, 98 15, यो मैले पहिला नै गरिसकेँ जस्तो छ। र यहाँनिर चाहिँ म मेरो जिमेलबाटै बनाउँछु है त। इमेल एड्रेस GHIMIRES, यो मैले जिमेल दिएँ, क्रिएट अकाउन्ट गर्छु।
Waiting for connection.
अरे मैले अकाउन्ट बनाइसकेको छु, तपाईँहरू यहाँनिर गएर चाहिँ अकाउन्ट बनाउन सक्नुहुन्छ होइन। म मेरो लगइन गर्छु है त, म मेरो लगइन गर्छु। यहाँनिर गएर म मेरो लगइन गर्छु आइडी, यहाँनिर मेरो आइडी छ, यो मेरो जिमेल भयो, पासवर्ड यहाँनिर
Waiting for connection.
यो पासवर्ड दिएँ मैले एकछिनको लागि, साइन इन गरेँ। साइन इन गरे पछाडि तपाईँहरूको यहाँ मेरो क्यामेराले वेटिङ फर कनेक्सन भन्दैछ है।
Waiting for connection.
मेरो वेटिङ फर कनेक्सन वेट गरिरहेछ कनेक्सनको लागि, त्यही भएर चाहिँ अब यहाँ मेरो साइन इन भइसक्यो। अब म यहाँ रुममा जान्छु, एड रुम गर्छु है, एड रुम गर्छु। अनि त्यस पछाडि यहाँ मेरो रुमहरू आउँछ भन्नाले कुन कुन कन्फिगर, अब यसमा तपाईँले एमआईको डिभाइसहरू सबै जे जे पनि कन्फिगर गर्न मन लाग्छ त्यो सबै गर्न सक्नुहुन्छ।
Waiting for connection.
अब यहाँनिर एमआई होम, अनि यहाँनिर गएर म एड गर्छु। अब स्क्यान हुँदैछ, तपाईँको नियर बाई उयो डिभाइसेसहरू स्क्यान हुँदैछ, टर्न अन गर्छु म। नभए यसरी भएन भने यहाँ डिभाइसमा जानुहोस्, एड डिभाइस गर्नुहोस् होइन।
Waiting for connection.
Rooms, add rooms, net slow भएर होला यहाँ देखाइरहेको छैन। यहाँनिर अब हेर्नुहोस् है, तपाईँहरूले मेरो नेट स्लो भएर हो, यहाँ एडको बटनमा थिचिसके पछाडि यहाँनिर एमआई सेक्युरिटी क्यामेरा भन्छ है।
Waiting for connection.
अब यहाँनिर एमआईको सेक्युरिटी क्यामेरामा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँहरूको पासवर्ड हालिदिनुहोस् है, वाइफाईको पासवर्ड यहाँ दिनुहोस्। के छ वाइफाईको पासवर्ड होइन, यो चाहिँ तपाईँको क्यामेरामा कन्फिगर हुन्छ त्यो पासवर्ड चाहिँ है। अब यहाँनिर मैले यहाँ मैले मेरो यसको पासवर्ड दिइसके पछाडि वाइफाईको ओके गरिदिनुहोस् र नेक्स्ट गरिदिनुहोस्।
Waiting for connection.
अब हो त्यो जुन पासवर्ड थियो हो त्यो चाहिँ तपाईँको उयोले लिन्छ है। अनि यहाँ प्रोसेसिङ हुँदैछ, क्यामेराले लिन्छ त्यो तपाईँले हाल्नुभएको पासवर्ड। अनि यहाँनिर अब हाम्रो कनेक्सन वेटिङ फर कनेक्सन होइन, प्रोसेसिङ हुँदैछ। अनि यहाँनिर अब एउटा क्युआर कोड आउँछ प्रोसेसिङ भइसके पछाडि। मेरो इन्टरनेट आज लास्टै स्लो छ।
Waiting for connection.
अब यहाँनिर चाहिँ एउटा क्युआर कोड आउँछ, यो क्युआर कोड चाहिँ मैले मेरो क्यामेरामा लगेर यसरी देखाउनुपर्छ। अब यहाँनिर चाहिँ हेर्नु,
QR code scanned successfully.
QR code scan successfully भन्दैछ।
Connecting. Please wait.
अब यहाँनिर चाहिँ मेरो कनेक्ट हुन्छ है। अब यहाँनिर कनेक्ट हुन्छ, एकैछिन छोडिदिनुहोस्, तपाईँहरूको आफै कनेक्ट हुन्छ यहाँनिर क्यामेरा। अनि अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले,
Connection to Wi-Fi completed.
अब कनेक्सन, वाइफाई कनेक्सन कम्प्लिट भइसक्यो हाम्रो wifi connection.
Pairing to account completed. Device online.
अब अकाउन्ट पनि Device पनि अनलाइन भयो हाम्रो है त। अब डिभाइस अनलाइन भइसक्यो। अब makes your network function wells भन्दैछ होइन, वेल भन्दैछ, कनेक्टेड नेटवर्क सक्सेसफुल्ली होइन, सिजन टाइम आउट। अब यहाँनिर चाहिँ मैले सेलेक्ट गर्नुपर्ने हुन्छ, मेरो अफिसको लागि चाहिने हो कि बेडरुमको लागि हो कि के को लागि हो, हो त्यो तपाईँले जे राखिदिँदा पनि हुन्छ। मैले एकछिनको लागि अफिस राखिदिएँ अनि नेक्स्ट गरेँ। र यहाँ क्यामेराको नाम दिनुहोस्, भिडियो क्यामेरा, मैले त्यो ठिकै छ त्यो छोडिदिएँ मैले, त्यसलाई जे दिँदा नि हुन्छ त्यहाँ नाम। अनि यहाँनिर let's go गरिदिनुहोस् है, let's go गरिदिनुहोस्। यहाँनिर यसलाई चाहिँ एग्री गरिदिनुहोस्। अनि यहाँनिर तपाईँको क्यामेरा लोड हुन थाल्छ। अब यो चाहिँ मेरो क्यामेरा भयो होइन। अब यसलाई चाहिँ मैले 360 डिग्रीमा घुमाउन सक्छु, अब जता चाहियो मलाई होइन, यसरी।
यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले माथि यो भनेको चाहिँ तपाईँको 180 डिग्री प्लस 360 डिग्रीको हो। यसमा चाहिँ भोइसहरू इनेबल गरेर यहाँनिर हामीहरूले उयो गर्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले भोइसलाई एलो गरिदिए पछाडि तपाईँहरूको भोइस रेकर्ड पनि उयो पनि हुन्छ र तपाईँहरूको भोइस पनि रेकर्ड हुन्छ क्यामेरामा। तपाईँहरूले यहाँ बोलेको उहाँ सुनिन्छ। अब तपाईँले यहाँ बोल्नु भने क्यामेरामा सुनिन्छ र क्यामेरामा बोल्नुभएको कुरा चाहिँ तपाईँ जहाँ भए पनि सुन्नुहुन्छ है त। हो यसरी चाहिँ गर्न सकिन्छ। अब एउटा क्यामेरा लाइभ गर्नलाई तपाईँहरूले यति गर्दा हुन्छ। अनि अरू सेटिङहरू भनेको तपाईँहरूको भिडियो रेकर्ड गर्नु पर्यो भने यहाँनिर थिचिदिनुहोस् होइन, स्टार्ट रेकर्ड हुन्छ। तपाईँको मोबाइलमा गर्नु पर्यो भने अथवा तपाईँले त्यही क्यामेरामा पनि उयो चाहिँ दिएको हुन्छ है। त्यही क्यामेरामा तपाईँले मेमोरी हाल्नु भएको छ भने तपाईँहरूको मेमोरीमै रेकर्ड हुन्छ, अथवा तपाईँले पर्सनल्ली मोबाइलमा पनि रेकर्ड गर्नु पर्यो भने चाहिँ यहाँबाट यसरी गर्न सकिन्छ। मेरो रेकर्ड भइसक्यो है। अब यहाँबाट तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ त्यो क्यामेरामा को छ होइन, अथवा दोकानमा राख्नुभएको छ भने त्यो मान्छेले के गर्दैछ फोटो खिच्न सक्नुहुन्छ, रेकर्ड गर्न सक्नुहुन्छ हो त्यहाँबाट चाहिँ। अनि यहाँनिर चाहिँ हामीहरूले सर्भिलेन्स ब्याक प्लेब्याक, अब तपाईँले रेकर्ड गर्नुभएको छ बिहानदेखि बेलुकासम्मको, अब रेकर्ड त्यहाँनिर चाहिँ लाइन गयो, अब तपाईँले प्ले गर्नु पर्यो, त्यो अगाडिको भिडियोलाई चाहिँ प्ले गर्नु पर्यो भने प्लेब्याकमा तपाईँको SD कार्डमा रेकर्ड भएको कुराहरू चाहिँ यहाँ प्लेब्याक गरेर हेर्न सक्नुहुन्छ। र क्यामेरालाई यहाँबाट अफ पनि गरिदिन सक्नुहुन्छ र अन पनि छोडिदिन सक्नुहुन्छ। यसरी तपाईँहरूले क्यामेरालाई 360 डिग्री अथवा 180 यसरी घुमाउन सक्नुहुन्छ है त। यसरी गर्न सक्नुहुन्छ। सबै कुराहरू यहीँनिर दिएको हुन्छ, सबै कुराहरू तपाईँले यहाँ हेरेर गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। अब मेरो CCTV र IoT डिभाइसेसहरूको भिडियोहरू त धेरै नै आउँदैछ होइन, तपाईँहरूले भिडियोहरू मजाले हेर्न सक्नुहुन्छ। तपाईँहरू अब यो भिडियो हेरिसके पछाडि तपाईँहरूले एउटा क्यामेरा जोडेको तपाईँहरूले 1000 रुपियाँसम्म लिन सक्नुहुन्छ। यो क्यामेरा यसरी जोडिदिएको मात्र मैले पनि लिएकै हो, म काठमाडौँ बस्दाखेरि अथवा म यहीँ विराटनगरमा जोड्दाखेरि पनि म एउटा क्यामेरा जोडेको 800 देखि 1000 रुपियाँ लिन्छु होइन। तपाईँहरूले यसरी काम गर्न सक्नुहुन्छ है, फिल्डमा गएर तपाईँहरूको काम गर्न सक्नुहुन्छ। यो रोबोट क्यामेरा जोडेको अथवा अरू अरू क्यामेराहरूको जस्तै AHD IP क्यामेराहरू, PTZ क्यामेराहरूको भिडियोहरू आउने दिनमा म ल्याउँदै गर्छु। अहिले मसँग डिभाइसेसहरू छैन, त्यही भएर म अहिले अलिकति रोकिएको छु होइन भिडियोहरू बनाउनलाई, त्यही भएर मात्रै हो, नभए म भिडियोहरू रेगुलर भिडियो बनाउँछु यसको लागि चाहिँ। अनि यति भन्दै आज म भिडियोलाई यति नै पज गर्छु होइन, अर्को भिडियोमा अर्को नयाँ राम्रो ट्रिकहरू लिएर आउनेछु। हस् त अहिलेको लागि thank you so much for watching होइन। है त म चाहिँ पुरा अब क्यामेराबाटै कुरा गर्ने भयो नि त तपाईँहरूसँग है त। अहिले अब रात पनि पऱ्यो, सबैलाई गुड नाइट है, thank you so much.